लागेमा यो इन्भर्टेड कमाभित्र यो भाग्य नै हाम्रो सधैँभरि एउटा एउटा चाहिँ फसादमा लड्या लडाइँ गर्नुपर्ने, एउटा धापमा खुट्टो धसिया त फेरि त्यसलाई झिकेपछि फेरि अर्को धापमा जानुपर्ने खालको चाहिँ नि दिगदारी पनि लागेर आउँछ। तर राजनीतिमा दिगदारी मानेर पार पनि नचल्ने। र यो नागरिकता विधेयकमा धेरै हामीले जानेका छौँ, अब मूल्याङ्कन पनि गरेका छौँ, तर पनि यसको कोर पोइन्टमा अलिक पछाडिदेखि यो 63को नागरिकता विचलन भन्नुहुन्छ साथी दाइले। संजोगवश हामी उमेरमा तल अलिअलि थोरै एक दुई वर्ष तलमाथि भए पनि एउटै क्लासमा पढेका हौँ भैरवा क्याम्पसमा, अनि उहाँको स्वभाव प्रकृति थाहा छ मलाई। र यो विचलन भयो भनेर त्यतिखेरदेखि नै अभियान उहाँले सुरु गर्नुभएको थियो। बिचबिचमा अलिअलि सँगै पनि भइयो र यो राजनीतिको आँधीले त्यो विषयलाई उडाएरै लग्यो। त्यसमा त्यसलाई धेरै समाउन सकिएन। फरक मत चित्त नबुझ्ने कुरा हुँदाहुँदै पनि हामी गयौँ, लतारियौँ, अगाडि गयौँ। र अहिले यो फेरि बहसको विषय भएको छ। यसमा चाहिँ इन्फर्मल हिसाबले नै छलफल गर्ने हामीले सोचेका हौँ। अस्ति एकचोटि हामी उपलब्ध शिक्षक साथीहरू बसेका थियौँ। आज अलि ठुलो दायरामा सञ्चार माध्यममा पनि जाने गरी खबर गरिरहेको छ भन्नुभयो साथीहरूले। त्यसअनुसार आज हामीलाई खुसी पनि लागेको छ। हाम्रो नेता सचिवालय सदस्य कमरेड नारायण काजी आउनुभएको छ, उहाँलाई यसो यता आएर बसिदिन होइन, यो थोरै यसो शोभाको लागि अनुरोध
यतै ठिक छ, बस्नुहोस्।
बस्नु बस्नु, अगाडि नै बस्नु,
गर्छु।
शुद्ध श्रोतामा
र हाम्रो स्थायी समिति सदस्य
बस्नु बस्नु।
खुल्क गएर बस्नुहोस् त्यहाँ।
देवेन्द्र कमरेडलाई पनि यता आउन म अनुरोध गर्दछु।
आज उहाँहरूलाई
अनि
शुद्ध श्रोता
सजिलो पारेको, हेर्न सजिलो पारेको
होइन
सजिलो पारेको अनि होइन त्यहाँ त्यो उसले फोटोले पनि खिच्छ त्यसो भएर।
होइन,
होइन, म शुद्ध श्रोता एकदम आज
यता फर्केर खिचिन्छ भयो।
त्यसपछि हाम्रो यो अभियन्ता साध्यबहादुर दाईलाई पनि म त अगाडि नै बस्न अनुरोध गर्दछु।
उहाँलाई
म चाहिँ अगाडि नै बस्ने।
र अनि हामीले यो पहिले सुन्न खोजेको साथीले आज खबर गर्नुभएको छ, चन्द्रकान्तजी हाम्रो अधिवक्ता हुनुहुन्छ, उहाँले
कहिले अगाडि लाउनु पऱ्यो नि।
ठिक छ।
यस विषयमा।
होइन, म पनि उहाँ पनि बस्नु न, अब म
होइन, तपाईँहरूले प्रेजेन्ट गर्ने मान्छेहरू त बस्नु पऱ्यो नि।
होइन, तपाईँ जानु, तपाईँ जानु।
र अन्तिममा चाहिँ हजुर त्यता बसे पनि समअप चाहिँ हजुरले नै गरिदिनुपर्छ भन्ने सोचेका छौँ।
यहाँ राखेँ उहाँहरूलाई, उहाँको सिट चाहिँ यहीँ छ है।
हामीले इन्फर्मल त्यस्तो चलन चलाएको छ, भए मात्रै ठुलो।
म समाप्त गर्दिनँ, कहाँ गर्छु?
त्यसैले हामीले धेरै प्रयत्न गऱ्यौँ, सम्भव भएन। त्यसपछि एक दिन पार्टी अध्यक्ष कमरेड प्रचण्डले टाइम दिनुभयो, हामी गयौँ र उहाँलाई हामीले सविस्तार सबै कुरा राख्यौँ। यसका मूलत 6वटा बुँदा, अरू थुप्रै यसका समस्याहरू छन्, तर 6वटा यसका मेन, अनि त्यसपछि यो राष्ट्रघाती कदम छ भनेर हामीले भन्यौँ उहाँका उसमा के के हुन् भन्नुभयो। उहाँले हामीले सरर भनेपछि तत्काल त्यहीँबाट फोन गर्नुभयो। फोन गरिसकेपछि ल तपाईँका कुरा गम्भीर भन्नुभयो, उहाँ हो भन्नुभयो, हो भनिसकेपछि गम्भीर भन्नुभयो। हामीलाई जे लागेका छन् ती कुरा राखिसकेपछि प्रधानमन्त्रीलाई फोन गर्नुभयो। ल प्रधानमन्त्रीले टाइम दिनुभयो, म अब गएँ, मैले तपाईँका कुरा एकदमै गम्भीरताका साथ लिन्छु भन्नु। हामीले के ठान्यौँ भन्दा अब किन हाम्रा धेरै कुरा सुनाएर उहाँलाई समयको बर्बादी गर्नु, जहाँ जाने त्यही छलफल हुने भएपछि त राम्रो हुने भयो भन्यो। हामीले त्यहाँ के भनेको थियौँ भन्दा सक्दा केन्द्रीय कमिटीको बैठक बोलाइदिनुहोस्, किन भन्दा यो राष्ट्रियतासँग जोडिएको छ, यो अहिलेको मात्र होइन, मेरो भविष्यसँग जोडिएको छ, हाम्रो भविष्यसँग जोडिएको छ, हाम्रो मुलुकको भविष्यसँग जोडिएको छ भनिसकेपछि सक्दा केन्द्रीय कमिटी, त्यहाँ पनि तपाईँलाई ठुलो सङ्ख्या लाग्छ भने त्यो विधि छ, 50-50को ग्रुप बनाऊ सकिन्छ। त्यसपछि त्यो पनि सक्नुहुन्न भनेदेखि स्थायी कमिटीमा तपाईँहरू लैजानुहोस्, छलफल गर्नुहोस् भनेर हामीले सुझाव दियौँ। उहाँले टिप्नुभयो। त्यसपछि त्यो करिब करिब मलाई लाग्छ आज 3 महिना जति बित्यो, केही पनि आएन। त्यसै फेरि अनि त्यसपछि हामीले उपनेता लगायतका सबैहरूसँग फेरि कुरा गऱ्यौँ। धेरै धेरै प्रयत्नपछि उहाँले सक्नु भएन। माफ गर्नु होला, मैले किन तपाईँहरूलाई भन्दैछु भन्दा हामी त्यहाँ गएका प्रतिनिधिहरूले त्यो पहल प्रयत्न गऱ्यौँ कि गरेनौँ भन्ने सन्दर्भमा अलिकति यो जानकारी राख्न आवश्यक छ भन्ने भयो। र त्यो पनि अझै नारायण काजी कमरेड यहाँ हुनुभएको हुनाले हामीले उहाँलाई सुनाउन आवश्यक छ। तपाईँसम्म समेत हामी पुग्नु पाएनौँ, यो हाम्रो एक्सेस भएन। त्यसपछि हामीले धेरै प्रयत्न गरिसकेपछि स्वयं पार्टी अध्यक्ष कमरेड प्रचण्डसहित त्यो व्यवस्थाको के अरे राज्य व्यवस्था तथा सुशासन समितिको उहाँ सदस्य हो, उहाँ जम्मा एक दिन मात्र बैठकमा आउनु भएको छ। त्यो बैठकमा नै त्यसपछि देखेपछि उहाँ 3 छक पर्नुभयो। त्यहाँ जुन छलफलको एउटा ट्रेन्ड अगाडि देखेपछि उहाँ गम्भीर बन्नुभयो र पछि अनि हामी फेरि अनि छलफल गरेर बस्यौँ। कमरेड प्रचण्ड अनि त्यसपछि उप सुभाष चन्द्र नेवाङ अनि त्यसपछि राष्ट्रिय योजना के राष्ट्रिय सभाका दलको नेता लगायत अनि प्रमुख सचेतक लगायत हामी बस्यौँ।
जानुहोस्।
अनि बस्यौँ। बसेपछि उहाँले गम्भीर बन्नुभयो। सुभाष चन्द्र नेवाङ कमरेडले नै टिप्नुभयो फेरि, ल ठिक छ हामी छलफल गर्छौँ, छिट्टै तपाईँहरूलाई निष्कर्ष दिन्छु भन्नुभयो। तर अहिलेसम्म हामी त्यसलाई के अरे लिङ्गरिङ गऱ्यौँ, हामी छलफल गरेर जानेरै गयौँ।
के गर्यौँ त भन्दा मधेसवादी अथवा केही साथीहरू यसलाई बढी छिटो गरौँ भन्ने दबाब दिने, यसलाई आज छलफल गरे जस्तो सरोकारवालाहरूलाई बोलाउँ भन्यौँ, सरोकारवालालाई बोलायौँ। कहिल्यै तपाईँको के अरे लाल हिरा के अरे के भन्छ त्यो तेर्सोलिङ्गी त्यो सोसाइटीको समाज के अरे साथीहरूलाई बोलायौँ ल। अनि त्यसै गरी विभिन्न अनि सरकारवालाहरूलाई हामीले बोलायौँ, उहाँहरूलाई पनि बोलायौँ। यो किन गरेको थियौँ त भन्दा पार्टीले एकमुष्ट धारणा बनाएर हामीलाई निर्देशन दिन्छ कि भनेर हामी त्यसको पर्खाइमा थियौँ। हामीले धेरै त्यसलाई लिङ्गरिङ गऱ्यौँ त धेरैचोटि प्रयत्न के गर्दा गर्दै पनि भएन। कहिले हामीले त्यसो तपाईँको फास्ट ट्र्याकको कुरा ल्यायौँ, कहिले अर्को ल्यायौँ। अब यो माफ गर्नु होला किन भन्दा यो कतिपय चिजहरू त्यसलाई त्यसो गर्दा पनि पार्टीको आधिकारिक केही पनि धारणा नआएपछि अब दफावार छलफलको बारेमा कसैले रोकेर रोकिने स्थिति रहेन। अनि हामीले संशोधनकर्ताहरूलाई बोलाएर एक चरण गरौँ र त्यसपछि फेरि सकौँ अथवा हाम्रो नियमावलीले गरेको प्रावधान अनुसार जुन छ कुनै पनि
केही नगर्नु ल, अब केही नगर्नु ल। ल बस बुदामा जानकारी।
सांसदले एक दिन पहिले निवेदन दिएपछि उहाँलाई बोल्नु पाउने भन्ने छ। त्यसो हुँदा त्यो व्यवस्था गरौँ नि त भन्ने भयो। त्यो किन गरेको त भन्दा अझै पार्टीको शीर्ष नेतृत्वले त्यो आओस् भन्नका लागि हामीले त्यो गरेका थियौँ, त्यो पनि भएन। त्यसपछि हामीले दोस्रो चरणमा फेरि अनि संशोधनकर्ता मान्यज्यूहरूलाई राखेर दफावार छलफल गऱ्यौँ। धेरै विषयमा हामी सहमतिमा पुगेका छौँ, धेरै विषयमा, केही केही विषय बाहेक अरू सबै विषयमा हामीले टुङ्गेका छौँ। अहिलेसम्म पनि मेरो पार्टीले, म जुन पार्टीको सदस्य हुँ त्यो पार्टीले तैँले किन चर्को गरी बोली पनि भन्दैन, किन अनि त्यसपछि तिमीहरूले सहमति गरे पनि भन्दैन भनेको छैन। जस्तो धेरै कुराहरू हामीले सहमति गरिसकेका छौँ, केही केही कुरा बाहेक। र अब किन संसदीय उयोभित्र भनेको त संसदीय समितिले पास गरिसकेपछि त्यहाँ गएर अनि अर्को छुट्टै होला जस्तो त मलाई लाग्दैन। यही हो संसदीय के अरे प्रणाली भने यही होला जस्तो लाग्छ। त्यसैले अझै पनि हामीले के गर्यौँ भन्दा आज फेरि यो टुङ्गिसकेपछि अब के के टुङ्गे म पछि जाउँला, मलाई 2-3 मिनट मैले थप्न चाहेँ किन भन्दा यतिको पङ्क्तिलाई स्पष्ट पार्नुपर्छ जस्तो मलाई लाग्छ। अनि हामीले के गर्यौँ भन्दा अब राष्ट्रिय नागरिक के अरे परिचय पत्र तथा पञ्जीकरण विधेयक भन्ने जुन छ यसमाथि छलफल गरौँ, यो एकअर्कोप्रति अन्तर्सम्बन्धित छ भन्दा अनि हामीले त्यसलाई आज त्यहाँ छलफल गऱ्यौँ, किनभने त्यो थेग्न नसक्ने भएको हुनाले। अहिले पनि हामीलाई आशा छ पार्टीले एउटा धारणा बनाएर अनि केही दिन्छ कि सुधार्ने ठाउँ भन्ने भएर अनि त्यसै हामीले अहिले पनि यो गरिरहेका छौँ। यो जतिको नागरिकता विधेयक गम्भीर छ त्योभन्दा म त दावाका साथ भन्न चाहन्छु, मैले पढेँ हेरेँ, यो राष्ट्रिय परिचय पत्र यो गर्नु भएको हो, यो परिचय पत्र तथा पञ्जीकरण जुन छ यो त्योभन्दा 100 गुणा अनि त्यसपछि राष्ट्रघाती छ। यसमा ध्यान दिएनौँ भनेदेखि हामीले अझै मैले अघि पनि भने हामीले सैद्धान्तिक बहस गऱ्यौँ, छलफल गऱ्यौँ, केही साथीहरूसँग त्यहाँ भनाभन पनि भयो। होइन, राष्ट्रियता राष्ट्रिय के अरे राष्ट्र बलियो बनाऊ भन्दा साथीहरूलाई किन टाउको दुखिरहेको छ, किन ज्वरो आइरहेको छ पनि भन्यौँ हामीले। राष्ट्रिय त जनतालाई बलियो बनाऊ, मुलुकलाई बलियो बनाऊ, हाम्रो सीमा बलियो बनाऊ, अनि हामी नागरिक अनि स्वतन्त्र के अरे स्वाधीन बनौँ, मुलुक अनि सार्वभौम सत्ता माथि कहीँबाट आँच नआओस् भन्दा अनि साथीहरूलाई ज्वरो किन आइरहेको छ भन्ने लायकबाट पनि हामीले छलफल चलायौँ। अब स्थिति यो खालको छ, जस्तै अघि पनि भनिएको छ, अब यो छलफल यो विधेयक दफावार जाँदैन। पहिलो यसको सफ्टवेयर कसले बनाएको हो त्यसको बारेमा हामीलाई छलफल गर्नुपर्छ भनेर हामीले प्रस्ताव गरेको छौँ। त्यसपछि यो अनि टेन्डर हुँदाखेरि हामी हुन त ग्लोबलाइजेसनको कुरा गरिरहेका छौँ, यो ग्लोबल टेन्डर हुन्छ कि नेसनल टेन्डर हुन्छ, यसको किटानी हुनुपर्छ यो विधेयकमा भनेर भनेका छौँ। यदि ग्लोबल टेन्डर हुने हो भनेदेखि, किन भन्दा विभिन्न अहिले हामी उसको अहिलेको जुन अवस्था छ, यदि ग्लोबल टेन्डर हुने भनेदेखि हाम्रा छिमेकी मुलुकले त्यसमा प्रतिस्पर्धा गर्न नपाउने गरी एउटा प्रावधान राखेर जानुपर्छ भनेर मैले प्रस्ताव गरेको छु। त्यो भनेको के हो भन्दा इन्डिया र चाइनाले, अनि यहाँ त समस्या के हो भन्दा हामीले भिरकुटीको कुरा गरिरहँदा के अरे सीताको कुरा गरिरहँदा यहाँ साथीहरू उफ्रिने, अनि अब भिरकुटी पनि छ भनेपछि अलिअलि एक खालको हुने भएको हुनाले हामीले दुइटै भिरकुटी पनि हाम्रो चेली हो, हामी माइती हो, र त्यसपछि सीताको पनि हामी माइती हो भन्ने ठाउँबाट जानुपर्ने अवस्था छ। त्यसैले यो दुइटै अब म नेता कमरेड यहाँ हुनुहुन्छ, हामी सबै यहाँ अब के अरे अगुवा नेताहरू हुनुहुन्छ। यो ग्लोबल टेन्डरमा जाने क्रममा फेरि अनि ग्लोबलको नाममा अनि त्यो परिचय पत्र केही अहिले 7000 बराबरको, अनि त्यसपछि तपाईँको त्यो अहिले न के अरे नमुनाको रूपमा अहिले खास गरी पाथर र काठमाडौँ सिंहदरबारभित्र जुन अहिले बाँडिएको छ, यो नेपालभित्र छापेको भन्ने छ, तर सफ्टवेयर कहाँबाट बनेको भनेर उहाँलाई मैले सोधेको छु, जवाफ मागेको छु, उहाँले जवाफ दिनुभएको छैन। त्यसैले यो सफ्टवेयरका बारेमा र अनि त्यसपछि तपाईँको यो टेन्डरका बारेमा हामी गम्भीर बन्नुपर्नेछ। यदि बनेन भनेदेखि अब हुँदा हुँदा त्यो त के छ भन्दा आँखाको समेत अनि त्यसपछि तपाईँको जैविक यसमा नागरिकतामा खालि एउटा विवरण छ, त्यसमा त तपाईँको जैविक समेतको कुरा भएको हुनाले यो अर्को खतरनाक ढङ्गले अगाडि त्यो किन भन्दा हाम्रो आँखा समेत कस्तो छ भन्ने कुरा त्यहाँ देखिन्छ। त्यहाँ सबै चिज हुन्छ, तपाईँको लाइसेन्स हुन्छ, ड्राइभिङ लाइसेन्सदेखि लिएर सबै कुराहरू त्यहाँ हुन्छ। यो सबै चिज बाहिर गयो भने हाम्रो मुलुक कहाँ रहन्छ? अघि पूर्व वक्ता के अरे हाम्रो डाक्टर साहबले भन्नुभयो जस्तै हामी ग्लोबल के अरे राष्ट्रिय स्वामित्व वा अर्धस्वामित्व भएका हामी ब्याङ्कको खाता खोलौँ भन्दा तपाईँहरूलाई उसका साथ भने म 3 महिनासम्म मेरो पिएले तलब खानु पाएन, म खोल्दिनँ भने, मैले त्यहाँ खाता खोल्दिनँ भने अरू सबैले खोल्नुभयो, हाँस्दै हुनुहुन्छ मुसु मुसु। अनि त्यसपछि मेरो पिएले तलब खानु नपाएपछि अनि त्यसपछि ऊ त छोड्ने स्थिति भयो, छोड्ने स्थिति भयो।
मलाई भन्नलाई बोलाइदियो
अहिले पनि अनि त्यसपछि हामीले सोध्यौँ यो के भएको भन्दा डाँडो पनि तेरो आधा नखा भने को छ भनेर भने त्यहाँ सरकार तिम्रै छ, सबै चिज संसद तिम्रै छ, अनि यो पन्जाबको जुन शाखा छ यसलाई अनि त्यसपछि किन अनि त्यसपछि चेन्ज गर्न नसकिने भन्ने कुरा आइरहेको छ।
त्यो पनि खोलियो होइन।
त्यसैले एकछिन, त्यसैले यो खालको अहिलेको यसको स्थिति यो खालको छ, अहिलेसम्म केही पनि आएको छैन। त्यसैले यो नागरिकताका बारेमा छलफल गरेर म साध्यबहादुर गौरलाई के भन्न चाहन्छु भन्दा योभन्दा अझै गम्भीर ढङ्गले त्यसमा त नागरिकता समिति त 21वटा के अरे संशोधन परेका थिए, त्यसलाई गर्नु सके। यसमा त संशोधन पनि हालेको छैन, जम्मा 3 जनाले संशोधन हाल्नु भएको छ, 3टा मात्र संशोधन छन्, सङ्ख्याका हिसाबले जम्मा 3-5 जनाको मात्र संशोधन छ। त्यसैले यसका बारेमा अझै गम्भीर बन्नुपर्छ भन्ने मेरो विनम्र अनुरोध छ। जहाँसम्म यो नागरिकताको सन्दर्भमा छ, यो नागरिकताको सन्दर्भमा मैले अस्ति पनि भने
भर्खर।
यो सबै धारा अरू कुनै पनि केही छैन, नागरिकता सम्बन्धी 11 जुन हो त्यही नै अनि त्यसपछि हाम्रो मुलुकका लागि अहित हो भन्ने छ। 11को 3 र 5को अनि त्यसपछि प्रतिबन्धात्मक जुन अवस्था छ, वाक्यांश छ, यसैले हाम्रो मुलुकलाई खान्छ र हामीलाई सक्छ भन्ने मेरो निष्कर्ष छ। 3ले प्रष्ट ढङ्गले के लेखिया छ भन्दा असोज 3 भन्दा अगाडि नागरिकता लिएकाहरू, जन्मको आधारमा लिएकाहरूको अब सन्तान भनेपछि मेरो छोरा 16 वर्ष पुग्नुपर्ने, जन्मिनुपर्ने, उनीहरूले भनेको जुनसुकै मुलुकमा भए पनि लिएका छन् भनेदेखि अलि त्यो लिया छ कि छैन भने यता हाम्रो कुनै रेकर्ड छैन।
संविधानको
ऊ अमेरिका भए पनि, बेलायत भए पनि, जुनसुकै देश भए पनि ऊ अब वंशजको बन्दैछ हिजो। अनि त्यो वंशजको भन्दैछ, एकातिर हामीले के भनेका छौँ भन्दा वंशजभन्दा अर्को अङ्गीकृतहरूले मुलुकको महत्त्वपूर्ण ठाउँमा हिजो निषिद्ध थियो, अहिले त धेरै छ, त्यहाँ जानु नपाउने भनेका छौँ। तर ढाँटेर गइसकेको कुरा पनि अहिले बाहिर आइरहेको छ। मैले त विनम्र अनुरोध गर्न चाहन्छु, जसले ढाँटेर त्यो अनि त्यसपछि तपाईँको कार्यकाल पुरा गरेको छ त्यसलाई अनि त्यसपछि मुद्दा दिनुपर्छ र कारवाही गर्नुपर्छ र अहिलेसम्म खाइपाइ आएको के अरे जे सुविधा छ त्यो राज्यलाई फिर्ता गर्नुपर्छ र त्यस्तो व्यक्तिलाई अनि त्यसपछि जेल हाल्नुपर्छ। यसको अभियान पनि हामीले गर्नुपर्छ भन्ने छ। जो उपराष्ट्रपति भएर मुलुकलाई ढाँटिसक्यो, बाहिर आइरहेको छ, अङ्गीकृत नागरिक मुलुकको उपराष्ट्रपति भएर गएको भन्ने कुराहरू छापामा आएको छ।
उतैपट्टिबाट लेख्यो नि, उतै लेख्यो र हाम्रो नागरिक भन्यो, डकुमेन्ट्री पनि
उतै पारिपट्टिबाट आएको छ, यहाँबाट होइन। हाम्रो नागरिक यति ठाउँको, यो ठाउँको, यो बस्ती भनेर आएको छ।
यहाँकाले त कहाँ लेख्न सक्छ?
अनि त्यो हजुर
तपाईँको त न्यायाधीश हो।
त्यसैले गौरवका साथ लेखेको छ, हाम्रो नागरिक दोहोरो नागरिकता बोकेको मान्छे नेपालको उपराष्ट्रपति भनेको छ।
गौरवका साथ लेख्यो उताबाट।
त्यो सुरुमा देखिँदै थियो, जुन उहिले शपथ ग्रहणको विवाद थियो, त्यो शपथ ग्रहण गर्दा नै अनि त्यसपछि हामीले ध्यान दिनु पर्थ्यो।
लडाइँ जितेको हुङ्कार दिँदा हामी चुपचाप छौँ।
हो त्यति बेला त्यसका बारेमा अहिले अर्को चलाएर हामीले कारवाही गरेनौँ भनेदेखि यस्ताहरू थुप्रै अङ्गीकृतहरूले, गैर नेपालीहरूले, गैर नागरिकहरूले मुलुकको अनि त्यसपछि तपाईँको हाम्रो कानुन एकातिर, उनीहरूले अनि त्यसपछि कानुन मिच्दै अनि त्यसपछि अगाडि शासन गर्ने अवस्थाको एउटा के अरे नजिर यो जुन छ यसलाई तोड्नुपर्छ भन्ने मेरो जोड।
अहिले तपाईँहरूसित लोगो लगाएर भित्र बस्ने पनि त होला नि त्यस्तो।
हजुर त्यो त थुप्रै छन्, त्यो त देखिहाल्नु भयो नि, अस्ति मैले खोसेँ त तपाईँको हामी छलफल गरिरहेका छौँ अनि मौलिक हकमा पनि गऱ्यो, मैले त बुझिनँ, रेकर्ड गर्नु त गऱ्यो होला भन्ने लाग्यो। तपाईँको अस्ति अनि दफावार नागरिकतासँग छलफल गरिरहँदा तपाईँको लाइभ गरेको यसो हेर्छु छेउमा उडिरहेको छ, रेकर्ड गरेको त उड्दैन। अनि फेसबुक लाइभ गरेर अनि त्यसै प्रभुलाई खुसी पार्नका लागि तपाईँको त्यो लाइभ गरेको भेटेपछि मैले समातेर त्यहाँ बुझाएँ। त्यो दिनदेखि त्यो साथी संशोधनमा उसका आउँदा आउनु भएको छैन।
मा पटक पटक जन्मको आधारमा नागरिकता दिने संवैधानिक र कानुनी व्यवस्थाबाट उल्लेखनीय सङ्ख्यामा धान्नै नसक्ने गरी विदेशीले नेपाली नागरिकता प्राप्त गरे, जसबाट मुलुकको सार्वभौमसत्ता, राष्ट्रिय अखण्डतामा गम्भीर असर पर्न गयो। 2, यसबाट हिमाल, पहाड र तराई मधेसबीच जनसङ्ख्या असन्तुलित भई राष्ट्रिय राजनीतिमा गम्भीर असर परेको। तीन ठाउँको क्षेत्रको जनसङ्ख्याको असन्तुलन पैदा भयो। 3, विदेशी नागरिकसँग बिहा गरेकी नेपाली महिलाका सन्तानले नेपाली नागरिकता प्राप्त गर्दा धान्नै नसक्ने गरी जनसङ्ख्या बढ्न गयो। 4, नेपाली नागरिकता प्राप्त गरेको विदेशीबाट शान्ति, अमन चयन, ल एन्ड अर्डर खलबिँदै गएको, राजनीतिक सन्तुलन र सामाजिक सद्भावना खलबलाउने दुष्प्रयास भइरहेको र उनीहरूबाट विखण्डकारी लगायतका आपराधिक गतिविधि बढ्दै गएको। मेरो के अरे इन्फरेन्स र अध्ययनमा के छ भने अहिले सीके राउतको नेतृत्वमा भइरहेको तराईको के अरे विखण्डनकारी आन्दोलनमा यसरी झुट्टा विवरणको आधारमा नागरिकता लिने, दोहोरो नागरिकता लिने र घुसपेट गरेर नागरिकता लिनेहरूको के अरे प्रभुत्वहरू के रहेको छ। उनीहरूको के भनेदेखि प्रभुत्वबाट यो के भनेदेखि विखण्डकारी आन्दोलन चलिरहेको छ। 5, विदेशी नागरिकसँग वैवाहिक सम्बन्ध कायम रहेकी नेपाली महिला र उनका सन्तानले नेपाली नागरिकता प्राप्त गर्दा नागरिकताको मुलुकप्रतिको आस्था, विश्वास र प्रतिबद्धतामा आँच पुग्दै गएको, विदेशी नागरिकका सन्तानलाई बाबुको पहिचान नभएको झुट्टा विवरणका आधारमा नेपाली नागरिकता लिने सहजता स्थिति रहेको। 6, अनुचित व्यवसाय र आपराधिक गतिविधि गर्नको लागि मात्र विदेशीले नेपाली नागरिकता लिने बढ्दो प्रवृत्तिले राष्ट्रिय सुरक्षा चुनौती थपिँदै गएको। 7, विदेशीहरूले नेपाली नागरिकता लिई व्यापार व्यवसायबाट आर्जित गरेको सम्पत्ति आफ्नै पुर्खौली घरमा लैजाने बढ्दो प्रवृत्तिले देशको अर्थतन्त्रको जग खोक्रो हुँदै गएको। अब यसका के भने मैले के भने तत्काल र दीर्घकालीन अवलम्बन गर्नुपर्ने के भने उपायहरू के हुन सक्छन् मैले एउटा सुझाव दिएको छु। 1, 2047 पछि विदेशीहरूले प्राप्त 2047 अघि र पछि विदेशीहरूले प्राप्त गरेको नागरिकता उच्च स्तरीय आयोगबाट छानबिन गरी झुट्टा विवरण र दोहोरो नागरिकता लिएका नागरिकता खारिज गर्नुपर्ने, यो चाहिँ तत्काल के भने यो नभई नहुँदैन। दोस्रो, झुट्टा विवरणका आधारमा नागरिकता लिई मुलुक विखण्डन गर्ने आपत्तिजनक भूमिका निभाइरहेका व्यक्तिहरूको नागरिकता छानबिन गरी तिनीहरूको नागरिकता खारिज गर्नुपर्ने। 3, जन्मको आधारमा र अङ्गीकृत नागरिकता प्राप्त गरेका सन्तानलाई कम्तीमा पनि 3 पुस्तापछि मात्र वंशजको आधारमा नागरिकता प्राप्त गर्ने संवैधानिक र कानुनी व्यवस्था हुनु। अझ मैले यसलाई अलिक खुकुलो गरेँ, यो त के अरे दिने कि नदिने भन्ने कुरा थियो, जन्मको आधारमा वंशज दिने नदिने, कम्तीमा पनि के भने हामी अलिकति खुकुलो हुने भने 3 पुस्तासम्म के अरे दिनु हुँदैन। नेपाली नागरिकसँग बिहा गरेकी विदेशी महिलाले 7 वर्षपछि मात्र नेपाली अङ्गीकृत नागरिकता प्राप्त गर्ने व्यवस्था हुने, जहाँ भारतमा के भने 7 वर्षपछि मात्र के भने नेपालीले भारतीयसँग बिहा गरेर 7 वर्षपछि पाउँछ, त्यसको रिसिप्रोकल के भने गर्ने त्यो गर्ने। विदेशी नागरिकसँग बिहा गरेकी नेपालीको महिलाको त्यस्तो वैवाहिक सम्बन्ध कायम रहेसम्म नेपाली नागरिकको हैसियत कायम नरहने स्थिति हुनु। अहिले के छ तराईमा पनि भन्नुभयो कि भारतीयहरूले के नेपाली केटीहरू के महिलाहरूसँग बिहा गर्ने, त्यसपछि के हो भनेदेखि उसको नागरिकता कायमै रहेछ, अनि त्यसपछि सम्पूर्ण व्यापार व्यवसाय अनुचित काम कारबाही गर्ने। अस्ति एउटा ठुलो एउटा के भनेदेखि यो रासो सम्बन्धी स्क्यान्डल पनि के अरे विनोद के समथिङ नाम छ को, त्यो पनि त्यहीसँग सम्बन्धित कुरा हो। नेपाली महिलाले विदेशीसँग विवाह गरी नेपालमा जन्मेको सन्तानले निजको आमाको वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा नेपाली नागरिकता प्राप्त गर्न नपाउने व्यवस्था हुनुपर्ने। 7, विदेशी स्वास्नीसँग लोग्नेसँगको सम्बन्ध विच्छेद गरी नेपालको नागरिकता लिएकी नेपाली महिलाको सन्तान नेपालमै जन्मिएको छ भने त्यस्तो सन्तानले अङ्गीकृत नागरिकता प्राप्त मात्र पाउने व्यवस्था गर्नुपर्ने। मैले सुझाव थप गर्ने भन्छ। मैले अन्तिममा के गर्ने अनुरोध गर्छु भने यहाँ सबै विज्ञ भनेदेखि कमरेडहरू हुन्छ, यो अहिले नागरिकता विधेयक जुन छ यो नागरिकता के भनेदेखि विधेयक पूर्णत राष्ट्रघाती विधेयक छ। यो गीत विधेयकले कानुनी रूप लियो भने हामीहरूले सिङ्गो नेपाल भावी पुस्तालाई के जिम्मा लाउन नसक्ने अवस्था हुन्छ, राष्ट्र त्यो एउटा सङ्कटमा के पुगेको स्थिति छ। र अब अहिले के भने कि जुन नागरिकता ऐन 2063 थियो, त्यो 63 पनि के भने विदेशीहरूलाई सहज रूपले नागरिकता दिने के भने प्रावधान छ। त्यो ऐनको बचमा नि पुनर्विचार गर्नुपर्नेमा यो संशोधन त झन् आपत्ति छ। त्यसकारण यो अवस्था अहिले गर्नुपर्ने कुरा नगरी नहुने कुरा के भने अहिले यो विधेयकको कारबाही स्थगित गर्नुपर्छ र यसरी नागरिकता छानबिन गर्ने सम्बन्धी उच्च स्तरीय आयोग के नै बनाउनुपर्छ। त्यसपछि नेपालको सन्दर्भमा अहिलेसम्म के भनेदेखि नागरिकता सम्बन्धी एउटा राष्ट्रिय नीति बन्न सकेन। हिजो पृथ्वीनारायण नेपाल एकीकरणपछि पनि के भने राष्ट्रिय नीति थियो, राणाहरूको 104 वर्षसम्म राष्ट्रिय नीति थियो। मलाई के अरे पृथ्वीनारायण शाहको के अरे एकीकरण भइसकेपछि विदेशीहरूलाई नेपालको के अरे स्थितिलाई हेरेर के अरे बन्देज थियो। त्यस्तै गरेर राणाहरूले ब्रिटिसहरूको गुलाम गरे, तर के भनेदेखि विदेशीहरूलाई नेपालमा के भनेदेखि त्यसरी खुला रूपले चलखेल गरेर नागरिकता गर्न दिएनन्। यो त पहिलोपल्ट 7 सालको परिवर्तनपछि 9 सालको नागरिकता ऐनबाट विदेशीहरूलाई जन्मको आधारमा नागरिकता गर्न दिने सुरुवात गरेको, त्यसपछि 35 36 लगायतको गर्दै लिएर यसो गरेको। त्यस कारण के भने अहिले चाहिँ के भने यो उच्च स्तरीय छानबिन आयोग नै गठन गरेर यसको विकास हुन सक्छ। धन्यवाद।
हजुरको पाना बोर्डर सर, हजुरको पाना यसो पाउने छ।
हजुर, हार्दिक होटलमा, हार्दिक होटलमा छ।
यो
यो विधेयकमा भएका मूल मूल तत्त्वहरू के छन् हामी यो जान्न जरुरी छ। यो विधेयकमा भएको मूल तत्त्व के छ त भन्नुहुन्छ भने वंशजको नागरिकता लिने सवालमा हामी नेपालीहरूलाई तिनवटा कुरा हुनुपर्छ। एउटा, हाम्रो स्थायी वासस्थान हुनुपर्छ, नत्र हामी वंशजको नागरिकता पाउँदैनौँ, कानुनले व्यवस्था गरेको छ। दोस्रो, वंशजको नागरिकता लिनको लागि म जन्मदा मेरो बाबुआमा नेपाली नागरिक भइसकेको हुनुपर्छ, दोस्रो कुरो, नत्र भने हामी वंशजको नागरिकता पाउँदैनौँ हामी। र तेस्रो कुरो, मैले 16 वर्ष पुग्नुपर्छ। म जन्मेर मात्रै नागरिकता पाउँदिनँ, कुनै देशमा जन्मेर मात्रै नागरिकता पाइन्छ, त्यो कुरो म कमरेडलाई थाहा छ, कुन कुन देशमा कसरी नागरिकता पाइन्छ र हाम्रो देशमा नागरिकता के हो भन्ने बारेमा युवराज सङ्ग्रौलाजीलाई धेरै जानकार हुनुहुन्छ। अब यो तिनटै कुरा त्यसमा छुट्याइएको छ अहिलेको विधेयक। जन्मको आधारमा कोही मान्छेले नागरिकता लिएको छ भने उसको बाउ र आमाले नागरिकता लिएको भोलिपल्ट छोराछोरीले आएर नागरिकता लिन पाउँछ। उसलाई नेपालमा जन्मनु पर्दैन, उसलाई 16 वर्षको उमेर त्यहीँ लेखेको छ, बालिग हुनासाथ पाइने भनेर त्यहीँ लेखिदिएको छ। उसलाई स्थायी ठेगाना पनि यहाँ हुनु पर्दैन, ऊ यहाँको वंशज पनि हुन्छ। त्यसले गर्दाखेरि वंशजको नागरिकताको मापदण्डै हामीलाई लागिरहेछ, म मूर्ख छैन भने वंशजको आधारमा, जन्मको आधारमा नागरिकता लिने सबै विदेशी, सबै नै दावाका साथ म भन्न चाहन्छु सक्छु। विदेशीका छोराछोरीलाई नागरिकता दिने हकमा चाहिँ ऊ यहाँ स्थायी वासस्थान पनि उसको हुन नपर्ने, नेपालभित्र बसोबास पनि उसको हुन नपर्ने, ऊ जन्मदा उसको बाबुआमा नेपाली हुन पनि नपर्ने र उसले बाबुआमाले नागरिकता लिएको भोलिपल्ट 16 वर्ष पुगेको छ भने सट्टै आएर नेपाली नागरिकता पाउने, यो विधेयकले यो व्यवस्था गरेको छ। विधेयक मसँग छ र मलाई लाग्छ सभासद साथीहरूले विधेयक पढ्नु पनि भएको छ। अब दोस्रो व्यवस्था यसमा के गरेको छ भन्दाखेरि विशेष प्राथमिकतापूर्वक त्यो विशेष व्यवस्था केही गरेको भए हुन्थ्यो, हाम्रो पनि त्यहाँ चित्त पुग्थ्यो। तर लोग्नेको पहिचान नगराउने महिलाको हकमा सोझै वंशजको नागरिकता दिने व्यवस्था, जुन महिलाले लोग्नेको पहिचान गराउँदिनन्। र हाम्रो तराईमा चलन के छ भन्दाखेरि नेपाली केटीसँग बिहा गर्यो अनि उसको नाउँमा चाहिँ घर जग्गाहरू किन्यो र अनि उसका बालबच्चाहरू चाहिँ लिएर ऊ बसेको छ र तमाम तराईमा चाहिँ श्रीमती नेपाली छिन्, उनीसँग वंशजको नागरिकता छ र श्रीमान चाहिँ विदेशी छ। अब उनीहरू सबैले नागरिकता लिने दायरामा यो विधेयकले प्रस्तुत गरेको छ। यो दोस्रो अत्यन्त कम्प्लिकेटेड र जटिलता। तेस्रो यसले के गरेको छ? तेस्रो यो विधेयकले भने कुनै पनि देशबाट बिहा गरेर ल्याएको चेलीलाई पहिला चाहिँ कानुनमा खुकुलो के गरेको थियो भने नागरिकता छोड्ने, सम्बन्धित मुलुकको नागरिकता छोड्ने प्रक्रिया चलाउने मात्रै भनेको थियो। प्रक्रिया चलाउँदाखेरि मैले चाहिँ मेरो देशको नागरिकता मलाई चाहिँदैन भनेर एउटा लिखित कागज दिएपछि बिहा गरेर ल्याएको दिनै अझ नजिक छ भने त बिहा गरेर ल्याएको दिन नागरिकता दिएका दिने, नभए भोलिपल्ट त नागरिकता पाइहाल्छ। अहिले त त्यो प्रक्रिया पनि छैन। अहिले त बिहा गरेर ल्याउन साथ बिहा गरेको आधारमा नागरिकता दिइहाल्ने, अनि खारेज गर्ने प्रक्रिया चाहिँ 6 महिनापछि पुरा गरे हुने भनेर भनेको छ। को लाग्छ नागरिकता कसले पायो, कसले बिहा गर्यो, त्यसको पछि लाग्ने हामीसँग कुनै संस्थागत रूपमा कुनै संरचना छ? त्यस्तो अनुगमन गर्ने कुनै संस्था छ हामीसँग? सर्वोच्च अदालतले, म अहिले भन्छु, सर्वोच्च अदालतले खारेज गरेका नागरिकताहरूबाट घर जग्गा किनबेच भइरहेछन्। म नारायणमा अस्ति गएँ, 4 नम्बरमा 4 महिनाभित्रमा 28वटा घर जग्गा चाहिँ लेनबेच किनबेच भएछ। सबै कृत्य नागरिकता, नक्कली नागरिकता, खारेज भएको नागरिकता, 3 जनाको सिफारिस गरेको नागरिकतामा घर जग्गा यसरी लिइरहेको छ। भनेपछि यो चाहिँ तेस्रो। चौथो कुरो 63 सालको कानुनले नै के व्यवस्था गरेको थियो भन्नुहुन्छ भने नेपाली चेली छ, विदेशी लोग्ने राखेको छ, त्यो बच्चा यहीँ नै जन्मेको छ भने त्यसलाई अङ्गीकृत नागरिकता दिन 3टा प्रावधान राखेको थियो। एउटा आमाको चाहिँ स्थायी ठेगाना परिवर्तन नभएको र उसँग वंशजको नागरिकता भएको एउटा। दोस्रो कुरा ऊ यहाँ जन्मेको बर्थ सर्टिफिकेट पेस गर्नुपर्ने भन्ने थियो दोस्रो। तेस्रोमा के थियो त भन्नुहुन्छ भन्दाखेरि बाउको नाउँबाट सम्बन्धित मुलुकको नागरिकता नलिएको प्रमाणित निस्सा पेस गर्नु पर्थ्यो। यति तिनवटा भएपछि नेपालले त्यो बच्चालाई अङ्गीकृत नागरिकता दिन सक्ने कुरा 63 सालको कानुनमा छ। अहिले त्यो पनि हटायो, त्यो पनि हटाएर जहाँ जन्मे पनि आमासँग चाहिँ वंशजको नागरिकता छ भने जहाँ जन्मे पनि त्यो बच्चोले अङ्गीकृत नागरिकता पाउने भयो नेपालमा। जहाँ जन्मे पनि त्यो जन्म भई नेपाल सरहदभित्र जन्म भई भन्ने कोलमै हटाएर, त्यो जन्म भई भन्ने हटाएर अब जहाँ जन्मे नि पाउने व्यवस्था गरेर ल्याएको छ। यो तेस्रो। चौथो। पाँचौँ के छ भन्दाखेरि बिहा गरेर गएको चेलीलाई यदि सम्बन्धित मुलुकको नागरिकता लिएको छैन भने बिहा गरेर गइसकेपछि फेरि त्यसलाई नागरिकता दिने, नेपाली नागरिकता दिने र त्यसको तल पहिचान सहितको नागरिकतामा चाहिँ आमाको ठेगानाबाट बच्चाहरूले नागरिकता पाउने भन्ने लेखेको छ। यसले के देखाउने भयो भने हाम्रो भान्जा भान्जीहरू सबै हाम्रो नागरिक भएर भित्रिने अवसर प्राप्त गर्ने भयो। त्यसले गर्दा यो विधेयकको मूल ट्रेन्ड भनेको विदेशीहरूलाई नागरिकता, मुख्य ट्रेन्ड, मुख्य उद्देश्य नै 63 सालमा 3 जनाको सिफारिसबाट लिएका नागरिकका सन्तान 63 सालभन्दा पहिला जन्मेकालाई नागरिक बनाउनु जो विदेशी हुन्, र अरू सबै प्रावधानद्वारा विदेशीहरूलाई नागरिकता दिने। अब दक्षिण पूर्व एसियामा के छ त प्रचलन भन्नुहुन्छ भने भारतमा 7 वर्षपछि नागरिकता पाउने होइन है, नागरिकताको लागि प्रोसेस चाल्न पाइन्छ। पहिला यो शब्द प्रयोगको भिन्नता बुझ्न पर्यो। नागरिकता पाउने होइन, नागरिकताको लागि बल्ल ऊ स्थायी बस्न थालेको 7 वर्षपछि प्रोसेस मात्रै सुरु गर्न पाइन्छ, नागरिकता पाइन्छ। 10औं वर्ष नागरिकता पाइन्छ हाम्रा चेलीहरू। अब के हुने भयो त भन्दा बिहा गरेर गयो, भोलि नै उसले त 7 वर्षसम्म त प्रोसेस पनि सुरुवात गर्न पाइँदैन। मैले त नागरिकता पाइनँ सम्बन्धित मुलुकको भनेर उसले प्रमाणित गरिदिइहाल्छ सरपञ्चले, त्यहाँ राजदूतावासले लेखिदिइहाल्छ। यहाँ हामी के गर्ने भयौँ, वंशजको नागरिकता दिने भयो। त्यो खालको व्यवस्था हामीले गर्ने। अब चाहिँ आएको चेलीलाई त्यो एउटा चाहिँ तपाईँको पारस्परिक सम्बन्धको आधारमा हुन्छ संसारभरि नागरिकताको प्रचलन। हामी आएको चेलीलाई भोलिपल्टै नागरिकता दिने, बिहा गरेर आएकोलाई।
उसले स्थायी बसोबास यहाँ सुरु पनि गर्न नपर्ने, बच्चा बच्ची पाउनु पनि नपर्ने, यो देशप्रतिको उसको लोयल्टी पनि कहीँ देखा नपर्ने, होइन? तर आउनासाथ नागरिकता चाहिँ दिइहाल्ने। हाम्रो यो खालको कानुनी व्यवस्था अहिले गर्न लागेको छ। र मूल रूपमा फेरि 2063 सालमा जन्मको आधारमा नागरिकता दिने भनेर जुन 2 वर्षको लागि कानुन बनाइएको थियो त्यसलाई फेरि अपडेट गरिएको छ। र जन्मको आधारमा नागरिकता दिन त्यतिखेर 3 जनाको सिफारिसले हुन्थ्यो भने अहिले 2 जनाले सिफारिस गर्ने र 1 जना चाहिँ स्थानीय निकायको कुनै मान्छे प्रतिनिधिले चाहिँ त्यहाँ सही गर्ने भनेर ल्याइएको छ। यो खालको विधेयकमा भएको प्रावधान। अब म अहिले एकदम छोटोमा जान खोजेको कहाँ हो त भन्दाखेरि हामीले अब यो नागरिकताको विषय अलिकति जटिल भएर विषय उठाइसकेपछि हामीले 4-5 वटा जिल्लामा पनि कार्यक्रम गऱ्यौँ र काठमाडौँमा त दर्जनभन्दा बढी कार्यक्रम गरिसकेका छौँ हामीले। र जिल्लामा कार्यक्रम गर्दा केसम्म फेला पारियो भनेदेखि 5 प्रकारका नक्कली नागरिकताहरू अहिले हाम्रो समाजमा प्रचलनमा रहेछ। 5 प्रकारका त्यो सबै नक्कली नागरिकतालाई नि यसले सदर गर्ने भयो, हेर्नु। र थप चाहिँ विदेशीहरूले पनि पाएको नागरिकतालाई उसका बालबच्चालाई पनि फेरि थप नागरिकता दिने भयो। जस्तो हाम्रो तराईमा अहिले भर्खरको लेटेस्ट विश्व ब्याङ्कको रिपोर्ट प्रकाशित भएको छ, 7 खरब 55 अरब रुपियाँ हामीले रेमिट्यान्स भित्र्याउँछौँ। त्यो सरदर कहिले कम कहिले बेसी होला, सरदर विश्व ब्याङ्कले त्यो रिपोर्ट प्रकाशन गरेको छ। 7 खरब 55 अरब हामीले रेमिट्यान्स भित्र्याउँछौँ, तर त्यसको 55% इन्डियनहरूले लान्छ अथवा 3 खरब सवा।
मूल ऐनको दफा 3 मा संशोधन भन्दै के भन्छ भन्दाखेरि उपदफा 2 मा उपदफा 3 मा रहेको नेपाल सरहदभित्र भन्ने शब्दको सट्टा नेपालभित्र भन्ने शब्द राखी सोही उपदफामा रहेको पितृत्व मातृत्व भन्ने शब्दहरूको सट्टा पितृत्व र मातृत्व भन्ने शब्दहरू राखिएका छन्। यो शरत किन काट्नुपर्ने र यो रलाई किन हटाउनु पर्ने, यसको विहङ्गम अध्ययन गर्नुपर्छ भन्छु। किनभने कानुनमा त हामीलाई इन्टरप्रिटेसन एक वर्ष र र वाको अर्थ के हो भनेर पढाइन्छ। र र वाको फैसलाले अमेरिका उथलपुथल भएको छ। यो किन हो, कसले हो? तर अब यसलाई पनि हेरौँला। तर यहाँ तलतिर अर्को एउटा शब्द बडा महत्त्वपूर्ण आयो। उपदफा 3 पछि देहायको उपदफा 4, 5 र 6 थपिएका छन् भन्दा के भन्यो भने 4 मा सम्वत 2072 साल असोज 3 गते भन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तान बालिग भएपछि वंशजको आधारमा नेपालको नागरिक मानिनेछ। यो बिल्कुल अन्तर्राष्ट्रिय कानुनको विरुद्धमा छ। जन्मको आधारमा नागरिकले सिङ्गल उसले नागरिकता पाउने हो, उसका बाबुले पनि पाउने होइन, उसका छोराछोरीले पनि त्यस आधारबाट नागरिकता पाउने होइन। राष्ट्रियता फरक हो, नागरिकता फरक हो। नागरिकता स्टेटको प्रिभिलेज हो, राष्ट्रियता जन्मिनेको हो। म यो देशमा जन्मिएर नेपाली राष्ट्रिय हुन राष्ट्रियताको आधारमा मेरो राष्ट्रियता नेपाली हो भन्न पाउँछु, तर स्टेटले कुनै कारणवश मलाई नागरिकता दिन्न भन्यो भने दिन्न भन्न पाउँछ। त्यसैले पोलिटिक्स हो नि नागरिकता भने त। अरू सबै अधिकार राष्ट्रियताबाट प्राप्त हुन्छन्, राजनैतिक अधिकार सिटिजनसिपबाट। त्यसकारण सिटिजनसिप र नेसनालिटीको बारेमा यत्रो वर्ष हामी विवाद गरिरहेछौँ, तर अहिलेसम्म पनि हामी नेसनालिटी र सिटिजनसिपको बारेमा चाहिँ छलफल गरिरहेको छैनौँ। यसले गर्दाखेरि जन्मको आधारमा दिएको नागरिकता कन्टिन्यू गर्न निर्णय गरेर स्टेटलाई आवश्यकता पर्यो भने सक्छ, तर स्टेटलाई आवश्यक हुनु पर्यो नि त। नागरिक कम भए, सिपाही नपुग्ने भयो, कर्मचारी नपुग्ने भयो भने पो उसले गर्ने होला। तर जन्मसिद्ध आधारमा जन्मिएकै आधारबाट यहाँभन्दा ठुलो लिगल गल्ती के होला? जन्मसिद्ध अधिकारले यो मान्छे जन्मियो, नागरिकता लियो 2072 भन्दा अगाडि, अब त उसको सन्तानै वंशजको नागरिकता कसरी प्राप्त हुन्छ भन्ने बारेमा चाहिँ जेनेरेसन थ्योरीले 500 वर्ष मान्छ, 20 वर्ष एक पुस्ता गन्दो रहेछ।
भनेपछि 100मा 5 पुस्ता आउँदो रहेछ। ब्रिटिस थ्योरी हो यो। ब्रिटिसहरूले उनीहरूको कोलोनीमा यही थ्योरीलाई लागू गरे भनेपछि 100 वर्षदेखि त्यो व्यक्ति 100 वर्ष जब त्यो यहाँ बसेको 5 पुस्ता क्रस गर्छ अनि मात्रै उसले वंशजको पाउँछ। यदि सरकारले होइन, सरकारलाई आवश्यकता दियो भने त्यो जन्मसिद्धबाट जन्मिएको व्यक्तिलाई या त अङ्गीकृतको दिनु पर्यो या त जन्मसिद्धै भन्ने कुनै प्रावधान राख्नु पर्यो, तर वंशजको दिन त पाइँदैन। वंशजको दिनु भने म चाहिँ 800 1000 1000 वर्षदेखि बसेर वंशजको छु, ऊ कसरी मेरो बराबरको आउन सक्छ? संसारको कहीँ पनि यो रुल छैन। यो कस्तो कस्तो रुल बनाउन लाग्या हो? अनि त्यसकारण मैले चाहिँ अस्ति ठट्टा गर्दा भने यो ठिकै छ नि त, हाम्रो सरकार छ अहिले, हामी त अन्तर्राष्ट्रियवाद मान्छौँ नि त, त्यसकारण पो आएको हो कि अन्तर्राष्ट्रियवाद पो हो कि।
सबैलाई दिने।
तर this is establish principle. हामी यसलाई कार्लोस थ्योरी भनेर पढ्छौँ, अरू भन्छौँ। संसारमा अहिलेसम्म कतिपय देशले दिया छन्, जस्तो जहाँ नागरिकता एकदम कम भयो त्यहाँ मान्छे नपुग्ने भयो भने उसले खोजी खोजी लगेर दिया छ, तर उसले शपथ खुवाउँछ, उसले चाहिँ उसलाई त्यहाँभित्र राख्ने नियन्त्रण गर्छ। तर हामीलाई चाहिँ जस्तो अहिले हाम्रो आवश्यकता होइन, जनसङ्ख्या बढाउने हाम्रो आवश्यकता होइन। यसै गरी 5मा के भन्यो भन्दाखेरि नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्ति वंशजको आधारमा नेपालको नागरिक मानिनेछ। यस्तो अमूर्त कुरा किन लेख्नु? अपराधिक क्रियाकलापबाट महिलाहरूमाथि हुने हिंसाबाट, बलात्कार जस्ता कुराहरूबाट कहिले कहिले बच्चा जन्मिन सक्छ। त्यो स्थितिमा पो यो होला त, लुकीछिपी गर्यो अर्थात् दृष्टिविहीन मान्छेलाई यस्तो खालको कुरो भयो उसले। यो कस्तो खालको परिकल्पना होला कि सहवास हुन्छ, प्रेग्नेन्ट हुन्छ, तर बाबुको पहिचान हुँदैन। यो त एक्सेप्सनल होला नि। यो एक्सेप्सनललाई कसरी यस्तो रुल बनाएर नागरिकतामा लेख्न सकिन्छ? संसारको कुन चाहिँ ऐनमा यो छ? बरु ठाडै दिने भए दिउँ न। मलाई के लाग्छ भने एउटा इक्वालिटीकै कारणले वर्षमा 20-25 हजार विवाह होला न रे भोलि नेपालसँग। ल भारतका नागरिक सम्मानको आधारबाट हेर्ने हो भने कुनै महिलाले भारतमा विवाह गर्छ तर उनीहरू यहीँ बस्छन्, उसले यहीँको लोयल्टी लिन्छ, यहीँको नेसनालिटी ग्रहण गर्छ, यहीँ पढ्छ, यहीँ चाहिँ बसोबास गर्छ भने हामीलाई अलिकति शङ्का छ भने पहिला अङ्गीकृत नागरिकता दिउँ, केही जेनेरेसन अङ्गीकृत नागरिकता दिउँ अनि तर यो यस्तो छलकपटबाट नागरिकता हुल्ने खालको कुरो त गर्नु भएन नि। बाबु पहिचान नभएको भने यो कस्तो कस्तो अवस्थामा कि त यसलाई डिफाइन गर्नु पर्यो। यो चाहिँ काहीँ न काहीँबाट कसरी छिराएको छ भने भोलि अदालतमा मुद्दा गयो, त्यसपछि नागरिकता पाऊँ भने बाबुको थाहा छैन भनेपछि नागरिकता दियो ऐनमा त्यही भनेको छ, फैसला चाहिँ यही हो। उपदफा 6मा के भन्छ भने 5 बमोजिम नागरिकता प्राप्त व्यक्तिको बाबुको पहिचान भई विदेशी नागरिक भएको ठहरेमा त्यस्तो व्यक्तिले वंशजको आधारमा लिएको नागरिकता कायम रहने छैन र निजले बाबुको नामबाट विदेशी मुलुकको नागरिकता प्राप्त नगरेको भनी घोषणा गरेमा त्यस्तो नागरिकलाई अङ्गीकृत नागरिकतामा परिणत गरिनेछ। यसबारेमा मेरो भनाइ के छ भने अब अन्तर्राष्ट्रिय दस्तावेजहरू हामीले पारित गरेका छौँ, मानेका छौँ, आइसिसिपिआरलाई मानेका छौँ, सबै कुरा त मानेका छौँ नि, त्यसबाट बाहिर आउन पनि अब मिल्दैन हामीले। त हामी के भन्न सक्छौँ भन्दाखेरि ठिक छ, नेपाली कुनै नागरिकले बिहे गर्यो, उसलाई अङ्गीकृत नागरिकता दिनुपर्ने भयो भने अमेरिकामा गएर उहीँ जन्मिएर चौथो पुस्ता भएकोले पनि यहाँ नागरिकता दिने आवासीय भनेर हामी एकातिर भन्दैछौँ भनेपछि खुद नेपाली नागरिकले जन्माएको बच्चा तर जस्तो पहिलोचोटि अङ्गीकृत नागरिकता दिँदाखेरि उसको जीवनभरि उसका सन्तानलाई जाने अङ्गीकृतले चाहिँ भोट हाल्न पाउने, राजनैतिक अधिकार प्रयोग गर्ने, तर उसलाई चाहिँ राजनैतिक अधिकार चाहिँ नहुने गरी अङ्गीकृतता दिन भनेर भन्न सकिन्छ नि त। अनेक उपायहरू छन्। नागरिकता यसबारेमा हामीले गहिरो अनुसन्धान गर्नुपर्ने स्थिति छ। अब त्यसका उपलब्ध अर्थात् यहाँ धेरै कुराहरू छन्। त्यस्तै यो अर्को चाहिँ इन्डिभिजुअल लिबर्टीको विरुद्धमा हुने कुरा र नेसनल इन्ट्रेस्टमा हुने कुरालाई कसरी हामीले चाहिँ संयोजन गर्ने भन्ने अर्को एउटा थ्योरी छ। हामी एकातिरबाट अधिकांश महिला दिदीबहिनीहरूको समानताको आधारमा त्यसलाई दिनुपर्छ भन्ने छ, त्यो लिबर्टीको आह्वान हो, त्यसलाई अन्यथा भन्न मिलेन। तर नेसनल इन्ट्रेस्ट अगाडि छ। नेसनल इन्ट्रेस्ट र इन्डिभिजुअल लिबर्टीलाई कसरी संयोजन गर्ने होला, यो बारेमा अध्ययनै नहुने अनि खुइ खुइ विधेयक जाने अनि त्यसपछि दोहोरो लडाइँ हुने, या त पास हुने या त फेल हुने, यो भएन। त्यसै गरी हामीले ग्रहण गरेर आएको सिद्धान्त चाहिँ लेक्स लकी होइन नागरिकतामा। यो जहाँ जन्मियो त्यहाँ नागरिकता प्राप्त हुने होइन हाम्रो। यसलाई लेक्स सेङ्गुइनिस भन्छ, हाम्रो रगतको आधारबाट जाने हो हाम्रो वंशजको नाता। त्यसैले अमेरिकाले लेक्स लकीलाई एप्लाई गर्छ, उसको देशमा गएर जम्मैले जहाँ जन्माउँछ उसको नागरिक हुन्छ। त्यसैले यहाँ पहिला एउटा चाहिँ पत्रिकामा पनि आयो, थुप्रै महिला दिदीबहिनीहरू त्यो बच्चा जन्माउन चाहिँ अमेरिका अस्ट्रेलियामा जाने, किनभने त्यहाँ जन्मिएपछि त्यहाँ नागरिक भयो, अनि पछि डिपेन्डेन्ट भिसामा जान पाइने रहेछ, त्यो पनि हुँदो रहेछ। तर हामीले एप्लाई गरेको सेङ्गुइनिस हो, त्यो भने रक्त आधारबाट हो। अब रक्त आधारबाट नागरिकता दिन्न भन्यो भने त लेक्स लकीमा आउनु पऱ्यो नि त, फेरि यसलाई संयोजन नगरिकन हुँदैन। त्यसकारण यो धेरै लामो कुरो छ, म छोटो समयमा भन्न सक्दिनँ। मैले देखेका दुई तिनवटा कुरा। आसाममा यही विवाद थियो, आसाममा यही विवाद थियो र पछि नागरिकता इस्युलाई लिएर भयङ्कर ठुलो त्यो जुन लडाइँ भयो, त्यहाँ धेरै मान्छेहरू मरे पनि। त्यसपछि आसाम गभर्मेन्टले एउटा कोर्ट बनायो त्यहाँ नागरिकताको बारेमा, आसामिजले पनि नन आसामिजले पनि। उसले के गर्यो भने एउटा बकाइदा अदालत निर्माण गर्यो, 3जना अदालतका न्यायाधीशहरू राख्यो र उसको जो आसामिज वंशजको आधारबाट छ प्रब्लम छैन, उसलाई गभर्मेन्टले नागरिकता दियो। तर त्यसमा पनि गभर्मेन्टले सानो शङ्का गर्यो भने गो टु कोर्ट भनेर यहाँ तोक लगाइदिँदो रहेछ। अब उसले मैले यो प्रमाणबाट यो आधारबाट यति सालमा जन्मिएको, मेरो बाबु यति सालमा जन्मिएको, मेरो यो खेती छ, रासन कार्ड भए जति सबै प्रमाणहरू पुर्याएर नागरिकता दिनु भन्ने आदेश गरी पाऊँ भनेर अदालतमा जाँदो रहेछ। अब अर्को पक्ष सरकार चाहिँ यसलाई यो यो ग्राउन्डबाट नागरिकता दिन मिल्ने होइन, अर्थात् सरकारवाला व्यक्ति उजुरी गर्न जाँदो रहेछ, यो मान्छे चाहिँ नागरिकता पाउने होइन भनेर ऊ गयो। दुवै पक्षको बहस पनि भइसकेपछि प्रमाणका आधारबाट अदालतले यसलाई नागरिकता दे भन्यो, नागरिकता पायो, यदि नागरिकता नदे भन्यो उसको सिद्धियो। यो एउटा। त्यसैले दुईटा कुरा म भन्छु, हामी यदि यो ऐनलाई विरोध मात्रै गऱ्यौँ भने, अघि कसले भन्नु भन्दै हुन्थ्यो नि नागरिकता विरोध चाहिँ गर्दै गर्नुहोस् पास चाहिँ हुन्छ, पास हुन्छ, तर हामी विकल्प दिउँ न। यसभित्र यी प्रावधानहरू जो छन् यिनीहरूलाई सच्याउने गरी अदालत बनाऊ र जति पनि डिस्प्युटेड केसहरू छन् त्यो सर्किट कोर्टको रूपमा देशभरि जाओस्, जहाँ जहाँ जाने हो त्यहाँ दिएर उसले निर्णय गरोस् अनि नागरिकता दिउँ। यदि मान्छे सही हो भने दिँदा आपत्ति हुँदैन, नागरिकता दिनुपर्छ भन्ने मेरो भनाइ हो। तर जो नागरिक हुन सक्ने हो र जो नागरिक हुने हो उसलाई दिउँ। एक अब 10,000, 14,000 बन्दीहरू छन्, बन्दीलाई हेर्ने जेल कारागार विभाग छ। अनि वर्षमा 1-1.5 लाख विदेशीहरू एयरपोर्टबाट आउँछन्, त्यसलाई हेर्ने अध्यागमन विभाग छ। अझ त्यहाँभन्दा तल 1,000 2,000लाई नियन्त्रण गर्ने विभाग पनि छ, त्यहाँ डाइरेक्टर छ। देशको नागरिकता यत्रो प्रब्लम छ, अहिलेसम्म नागरिकता हेर्ने विभाग छैन। गृह मन्त्रालयभित्र नागरिक महाशाखा छैन। र अस्ति मधेसमा 3टा कार्यालयमा आगो लाग्यो, एक मालपोत कार्यालय, 2 सिडिओ कार्यालय र अर्को नापी कार्यालय। किन ती ती कार्यालय छानेर आगो लाग्यो यो बारेमा अध्ययन भएन। अब हामीसँग नापीको नक्सा पनि छैन मधेसका धेरै देशमा, हामीसँग नागरिकताको रेकर्ड पनि छैन र हामीसँग मालपोतको रेकर्ड पनि छैन। र अहिले जबरजस्ती यो जग्गा मेरो हो भनेर त्यहीँभित्र विवाद आउन थालिसक्यो। जहाँका मूल रैथाने मधेसी साथीहरूले के भन्न थाल्यो भने बिहानै जाँदा त उताबाट आएकाले मेरो जग्गा लुटिसक्यो, यो खालका कुराहरू आउन थालेको स्थिति छ। काठमाडौँ जिल्लाको नागरिकता मोठको महत्त्वपूर्ण ठुल्ठुला 10-20 सालका मोठहरू छैनन्, ती गायब भए। ती कहाँ गए? अहिले त्यसलाई कतिसम्म भन्दैछन् भने होइन त्यो सिंहदरबारमा लगेर रहेछन्, त्यति बेला सिंहदरबार जल्दा जलेछन् भन्ने खालको कुरो गरिरहेछन्। त्यो वाहियात कुरा हो, लगेको हुँदै होइन त्यति बेला।
यो कति सालको कुरा कहाँ?
त्यही त, त्यो प्रमाणित गर्न अगाडि त्यो त्यति गरिदियो भने त प्रमाणित भयो नि त जलेको।
सिंहदरबार 31 सालमा हो।
भारवाहनको सिद्धान्त भन्दो रहेछ, त्यो भार वहनको सिद्धान्त, क्यारिङ क्यापेसिटी भन्दो रहेछ। त्यसको सिद्धान्तको आधारमा नागरिकता वितरण गर्ने रहेछ। कति चाहिँ भार वहन गर्न सक्छ राष्ट्रले, त्यो सिद्धान्त खोजिँदो रहेछ। अर्को थ्योरी अफ सभरेन्टी भन्ने छ, त्यो चाहिँ सार्वभौमिकताको सिद्धान्त हो, खास त्यो सिद्धान्त हो। तेस्रो कुरा चाहिँ ह्युमन रिसोर्सेसहरू कति छ, त्यो उसमा ह्युमन रिसोर्सेसहरू कति छ त्यसको आधारमा पनि नागरिकता वितरण गर्ने नगर्ने भन्ने हुन्छ। अर्को चाहिँ नेचुरल रिसोर्सेसहरू कति छ, त्यसको दोहन कति गर्न सकिन्छ भन्ने प्रश्न पनि आउँछ। यी तिन चारवटा थ्योरीको आधारमा धेरै मुलुकले नागरिकता दिने वा नदिने अब दिने भन्नेहरू को धेरै ठुलो जियोग्राफी छ भने त्यसलाई नरम नीति भन्दो रहेछ, सफ्ट कर्नरबाट त्यो दिँदैछ, एकदम नरम नीति नागरिकतामा अपनाएका छन्। धेरै ठुलो भूगोल छ, जनसङ्ख्या कम छ भन्ने त्यो अवस्था छ। धेरै सानो राष्ट्र छ तर जनसङ्ख्या बढी छ भने त्यसलाई कठोर नीति होइन, रिजिड, एउटा नागरिकता दिँदाखेरि रिजिड हुनुपर्छ भन्ने त्यस्तो खालको कठोर र एउटा नरम नीति, यी दुईवटा मध्ये कुन अपनाउने भन्ने प्रश्न छ। यी नै परिवेशमा नागरिकता दिँदा रहेछन्। 219 राष्ट्रको हामीले हेर्दाखेरि 120 मुलुकले त जस्तो बाबुकै नामबाट पनि दिएका छन् होइन, 120 मुलुकको झन्डै 60 मुलुकको हाम्रो हाराहारी हेर्दाखेरि त्यो जन्मको आधारमा पनि दिएको अवस्था रहेछन्। र दुईवटा मुलुक, तिनवटा मुलुक यस्ता छन् जहाँ चाहिँ आमा र बाबुको नामबाट, जहाँ भुटान नस्ल आफ्नै नस्ल मात्रै डेभलप गर्नुपर्छ भन्ने, म्यानमार, यी मुलुकहरू यिनीहरूले चाहिँ आमा र बाबु दुइटै हुनु पऱ्यो बल्ल चाहिँ त्यसको जस स्याङ्गोनिस भन्छ त्यसलाई रगतको नाता ले दिँदा रहेछन्, त्यो स्थिति छ। अब यो चाहिँ म हिस्ट्री जान चाहन्न। अब मैले चाहिँ नेपालकै सन्दर्भमा आउँदाखेरि यो यसमा धेरै चाहिँ घन्टौँ छलफल गर्न सकिन्छ, म यसमा आउन चाहन्न, धेरै चाहन्न। अब म यहीँ नेपालकै संविधान र अहिलेको विधेयकमा मात्रै अलिकति केही कुराहरू भन्न चाहन्छु, किनभने अघि तथ्याङ्क चाहिँ साँच्चीकै तथ्याङ्क मिथ्याङ्क होला भनेर भन्नु होला उहाँ कसैले, अब त्यो मिथ्याङ्क होइन, हाम्रो किताबमा लेखेका छौँ र उहाँले लेख्नु भएको छ, धेरै चाहिँ अध्ययन गर्नुभएको छ, उहाँका पनि 2-3 भोल्युम बन्न सक्छन् यिनीहरू साँच्चीकै लेख्ने भने। युवराज शर्मा सरले भन्नु त्यति डेटा पाएको भए मैले 2-4वटा किताब लेख्ने भन्नुहुन्थ्यो, वास्तवमा उहाँले लेख्नुहुन्थ्यो होइन। हामीले एउटा लेखेका छौँ। अब मैले अहिले भर्खरै मात्रै ह्युमन राइट कमिसनले एउटा आर्टिकल मागेको हुनाले झन्डै झन्डै यही विधेयकको माथि 32 पेजको एउटा लेखेको छ, यही विधेयकलाई नै आधार बनाएर मैले यहाँ त ल्याउनु पाइनँ, किनभने उसकोलाई दिइसकेन, उसको सम्पत्ति भयो, मैले त्यसको ऊ पनि गर्न चाहिनँ। 32 पेजको त्यो मैले लेखेको छु। मुख्यतया अर्को सिद्धान्त के रहेछ भने राष्ट्रियता प्राप्ति गरेको नागरिक छ भने त्यसको नागरिकता प्राप्तिका आधार बन्दा रहेछन्। राष्ट्रियता प्राप्ति छ भने त्यो चाहिँ नागरिकता प्राप्तिका आधार बन्दो रहेछ। नागरिकता प्राप्तिका आधार राष्ट्रियता प्राप्ति नहुन पनि सक्दो रहेछ। नागरिकता त जसरी पनि लिन सक्छ मान्छेले, त्यो नागरिकता प्राप्ति गर्दैमा राष्ट्रियता प्राप्ति हुँदैन, राष्ट्रियता प्राप्ति गर्छ भने त्यो नागरिकता प्राप्तिका एउटा आधार बन्दो रहेछ। हामी राष्ट्रियता प्राप्ति गरेका मान्छेलाई जिन्युन नागरिक हो कि होइन भनेर हेरिन्छ। जिन्युन नागरिकलाई नागरिकता दिनुपर्ने रहेछ, गैर नागरिकलाई नागरिकता दिनुहुन्न भन्ने प्रश्न। यी दुईटा चाहिँ सिद्धान्त छ। फेरि जिन्युन नागरिक, वास्तविक नागरिक को हो भनेर पहिचान कसले गर्दैछ भन्दाखेरि त्यही राष्ट्रले नै गर्दैछ।
यसबाट केही निस्किनुपर्छ।
जिन्युन नागरिक छ कि छैन, गैर नागरिकले एकजनाले पनि नागरिकता पाउनुहुन्न भन्ने प्रश्न आउँछ।
बन्द
जिन्युन नागरिक स्टेटलेसनेस पनि हुन भएन, किन राज्यविहीनताको सन्दर्भमा हामी हेर्छौँ भने त्यहाँ कन्भेन्सन हामीले पारित गरेका छौँ, रेटिफाई गरेका छौँ, जहाँ चाहिँ सन्धि ऐनको दफा 9 बमोजिम हामी चाहिँ अब डुवालिजम र मोनिजमको सिद्धान्त बमोजिम हामीले चाहिँ राज्यविहीनता
कति समय लाग्छ?
गर्दै
कोही मान्छेलाई पनि एकजना पनि राज्यविहीनता गर्न हुन्न भन्ने पनि छ। फेरि यदि साँच्चै जिन्युन नागरिक रहेछ, साँच्चीकै त्यो जिन्युन सिटिजन रहेछ भने त्यसलाई स्टेटलेसनेस गराउनुहुन्न भन्ने हो।
दबाब दिनु भन्ने बाहेक के गर्नु?
तर गैर नागरिक एकजनाले पाउनुहुन्न। फेरि राज्य चाहिँ स्टेटलेसनेस पनि गराउनु भएन एउटा पनि, गैर नागरिकले एउटालाई पनि दिनु भएन।
डिबेट नजाँदै भन्नु पर्यो।
यही हो, यो बिन्दुबाट हामीले नागरिकता दिनुपर्ने हुन्छ र हाम्रो यो सभरेन्टीको कुराहरू हामी खुला सिमाना पनि भनिरहेको छौँ होइन, यसलाई पनि हामी हेर्नु पऱ्यो। अब खुला सिमानाको जस्तो अघि आयो, खुला सिमाना त हाम्रो कुनै पनि सन्धि सम्झौता र ऐनमा छैन, हामी खुला सिमाना गरिरहेको छौँ। 1816को सोगुल सन्धि हामीले अध्ययन गरेका छौँ, त्यो नागरिकता लेख्दाखेरि पनि त्यहाँ खुला सिमाना कहीँ पनि छैन। 1860को जनबहादुरको सन्धि हेरौँ, त्यहाँ कहीँ पनि खुला सिमाना छैन। 2009 सालमा एउटा राजपत्र छ, निक्लिएको छ, त्यहाँ कहीँ पनि खुला सिमाना भनेन। हामीले चाहिँ त्यो पर्यटन ऐन हेर्नुहोस् या इमिग्रेसन ऐन हेर्नुहोस्, कहीँ पनि खुला सिमाना छैन। इन्डियन इन्डियन नै भनिरहेको छ, विदेशी भनिरहेको छ, नेपाली नेपाली, अरू सबै विदेशी भनिरहेको छ। भनेपछि हामी कहाँ चुक्यौँ? बुद्धिनारायण श्रेष्ठ र मैले एउटा रिट हाल्यौँ, जङ्गे पिलरदेखि लिएर उसम्म सबै व्यवस्थापन होस्, नो म्यान्स ल्यान्डमा कोही पनि उड्न गर्न पाओस् होइन। खुला सिमाना यहाँ भन्ने 1950को ट्रिटीले पनि पिस ऊ फ्रेन्डसिपको ट्रिटीले पनि त्यहाँ खुला सिमाना भन्दैन। त्यस कारणले गर्दाखेरि त्यहाँ खुला सिमाना होइन, रेगुलेटेड सिमाना गरी पाऊँ भनेर हामी सुप्रिम कोर्टमा गयौँ। 3 दिनसम्म बहस गऱ्यौँ, सोकज गर्न मानेन। 3 दिनसम्म बहस गऱ्यो, बल्ल बल्ल अर्को पटक 3 दिन चौथो दिनमा बल्ल सोकज भयो, सोकज मात्र। अहिलेसम्म त्यो मुद्दा अहिलेसम्म अब युवराज सङ्ग्रौला सरलाई पनि भन्छु म, त्यो मुद्दामा बहस गर्न आउनुहोस् सर, यो सार्वभौम सत्तासँग जोडिएको छ।
होइन, राष्ट्रियतासँग जोडिएको छ, नागरिकतासँग त्यहाँ जोडिएको छ। बल्ल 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 एउटा सोकज भएछ, अग्राधिकारमा राख्न दिएन। सुप्रिम कोर्ट जस्तोले त त्यस्तो स्थिति छ भने अब यो हेर्ने भने धेरै जटिलता छन्। र मैले चाहिँ देखेको इन्डियनलाई पनि विदेशी नै मानेका छन्, सबै ऐन कानुन सन्धि सम्झौता सारा छ होइन। अब त्यस्तोलाई हामी खुला सिमाना कसरी गरिरहेको छौँ भन्दाखेरि त्यही जङ्गबहादुरले त्यो लखनऊ काण्डको त्यसलाई योगदान गरे हुनाले उसले त्यसैबाट 1860बाट बिस्तारै चाहिँ खुला सिमाना हुँदै आएर रहेछ। त्यति गर्दा नै अब 9 सालमा राजपत्र निस्कँदा पनि खुला सिमाना भनिएको थिएन। अलैँची गढीबाट चाहिँ पटनाको होइन, त्यहाँबाट पासपोर्ट इन्डियनले पनि हामी चाहिँ लाहोरबाट पनि लिने स्थिति रहेछ। ती चाहिँ धेरै कुराहरू छन्, त्यो अहिले घन्टौँ लाग्छ, त्यतापट्टि नजाउँ। अब नेपालको सन्दर्भमा हेर्ने भने यो संविधानमै म जान्छु, अब यहाँ धेरै लामो भयो हुनाले नेपालकै सन्दर्भमा हेर्ने भने 3-4वटा नागरिकतालाई चाहिँ यसले दिएको छ संविधानले। हेर्ने भने एउटा रगतको नाता जहाँ चाहिँ जस सेङ्गुनिस भनिन्छ होइन, रगतको नाता यो संविधान प्रारम्भ हुनुभन्दा पहिला जन्मेकालाई र थायी बसोबास भएका जो बाबुआमा नागरिक हुन्, नेपाली नागरिक हुन्, त्यस्तालाई छ। अब यो संविधान प्रारम्भ भएपछि जसका बाबुआमा दुवै नेपाली नागरिक छन् भने त्यसलाई चाहिँ वंशजको नागरिक छन् भने त्यसलाई वंशजको दिने भने जस सेङ्गुनिसलाई यसरी चाहिँ गरिरहेको छ रगतको नाता। अर्को चाहिँ जटिल कुरा यही हो। अब नक्कली नागरिकता भनेर उहाँले भन्नुभएको छ, यसलाई चाहिँ एउटा हाई लेभलको आयोग गठन गर्नुपर्छ भन्ने उहाँ तथ्याङ्क सहित 23 लाख 40 लाख भन्ने जिन्युन छन्। त्यो विदेशी उसले पनि फरेन मिनिस्टरले पनि त्यो लेखेका छन्, मैले पनि पढेको छु। त्यस सम्बन्धमा के हो भन्ने कुरा 1975मा इन्दिरा गान्धीले भनेका कुराहरू हामी जनसङ्ख्याकै आधारबाट हामी वैधानिक तरिकाले जनसङ्ग्रहबाट हामी चाहिँ नेपालको जुन हिमाली क्षेत्रसम्म चाहिँ हामीले काम गर्नुपर्छ भन्ने चाहिँ तपाईँले कति हेर्नु भएको छ। त्यो भनाइलाई अहिले हेर्ने भने भूगोल र जनसङ्ख्या भन्ने पहिलो नेपालको ओरिजिन कन्स्टिट्युसन अहिलेको 72 सालको संविधानले हेर्ने भने भूगोल र जनसङ्ख्या भनेको थियो फर्स्ट एमेन्डमेन्टमा। अब नागकाजी श्रेष्ठज्यू पनि हुन्छ, यहीँ मान्य सांसदज्यू हुन्छ, त्यो पहिलो संशोधन कसरी आयो? जनसङ्ख्या भूगोल र जनसङ्ख्या भनेकोलाई जनसङ्ख्या र भूगोल भनियो र कन्स्टिट्युन्सी निर्माण गर्दा 20 वर्षसम्मलाई भनेको छ। त्यहाँ कन्स्टिट्युन्सी निर्माण गर्दाखेरि जनसङ्ख्या र भूगोल भनेर पहिलो संशोधन गरेपछि अब 2 नम्बर प्रदेश हेर्नुहुन्छ भने सबैभन्दा बढी कन्स्टिट्युन्सी त्यहाँ भयो। र अहिले चाहिँ फर्स्ट पास्ट पोस्ट सिस्टमको 165वटा कन्स्टिट्युन्सी हेर्नुहोस् या त्यो हेर्दाखेरि र राष्ट्रिय सभाको पनि हेर्ने भने अहिले सबै हेर्ने भने त्यो कन्स्टिट्युन्सी निर्माण गर्दा 59% सङ्घीय संसदमा जनसङ्ख्याले होल्ड गर्छ, प्रतिनिधि जनसङ्ख्याको होल्ड गर्छ, त्यो हेर्नु होला होइन। अब 66%ले संविधान संशोधन हुन्छ, राष्ट्रिय महत्त्वको विषयमा 2/3 बहुमतले जनसङ्ग्रहबाट पारित हुन्छ भने अब 59%सम्म त्यहाँ चाहिँ जनसङ्ख्या हामी पुर्याइसक्यौँ भन्ने कहीँ कतै लेखहरू इन्डियाको प्रोफेसरहरू मार्फत हामीले पढ्न पाएका छौँ। अब 66% कति हुने हो होइन? जनसङ्ख्या जुन 1975मा इन्दिरा गान्धीले जे भन्नुभएको थियो त्यो कुरो अहिले चलिरहेको हुँदैछ। फर्स्ट एमेन्डमेन्ट मार्फत त्यो इन्ट्री पोइन्ट भएको छ। त्यो जनसङ्ख्या कसरी भयो? जहाँ चाहिँ 23 लाख र 40 लाख 46 साललाई कट अफ डेट मान्दै 63 सालमा 16 वर्ष पुगेकालाई हामी चाहिँ जन्मको आधारमा एकपटकलाई मात्रै नागरिकता दिन्छौँ भनेर 63 सालको संविधानमा लेख्यौँ। तर अहिले फेरि 72 सालमा चाहिँ कट अफ डेट बनाउँदै त्यतिखेरसम्म लिएकालाई हामी जन्मको आधारमा लिएकालाई वंशज आधारमा नागरिकता दिन्छौँ भने हामी युवराज सरले भने जस्तै वंशज पाउनु भनेको त्यति सहिलो होइन। यो राष्ट्र राष्ट्रियता त्यहीँ खोजिन्छ। त्यो राष्ट्रियता प्राप्ति त्यसले गर्यो गरेन, खै राष्ट्रियता प्राप्ति गर्यो गरेन भन्ने हेर्दै हेरिएन, अध्ययनै गरिएन। राष्ट्रियता प्राप्तिका आधारहरू हामी खोज्दै खोजिएन। जहाँ चाहिँ 3 जनाले सिफारिस गर्ने, मतदाता नामावलीमा चाहिँ भएकोलाई चाहिँ नागरिकता दिने भनेर सुप्रिम कोर्टमा मुद्दा लड्न गइयो। सुप्रिम कोर्टले के भनिदियो भन्दाखेरि अन्य देशमा एडल्ट फ्रेन्चाइज हुनु भनेको नागरिकता प्राप्ति भएपछि बल्ल एडल्ट फ्रेन्चाइज हुन्छ। 16 वर्ष हामी चाहिँ 16 वर्षमा नागरिकता प्राप्त भएपछि 18 वर्षमा बालिग मताधिकार राख्यौँ भने पहिला के भन्यो भने सुप्रिम कोर्टले भन्यो र ऐनमा पनि आयो, त्यसलाई बदल गर्न जाँदाखेरि सुप्रिम कोर्टले के भन्यो मतदाता नामावलीमा छ भने नागरिकता चाहिँ प्राप्ति गर्ने। के संसारमा यो हुन्छ? संसारमा कहीँ पनि हुँदैन। पहिला नागरिकता प्राप्त गर्छ अनि एडल्ट फ्रेन्चाइज हुन्छ। एडल्ट फ्रेन्चाइज भएकोलाई नागरिकता प्राप्तिका आधार बनाइयो।
त्यस्तो नि छ, मतदातामा भएको जति सबैले नागरिक पाउनुपर्छ भन्ने पनि छ अदालतको फैसला।
अदालतको फैसलाले त्यसलाई दिनु भनेर बोलिदियो, हामी लड्यौँ नि, बोलिदियो, अहिले पनि छ फैसला।
ल त्यसले अझै के भयो भन्दाखेरि मतदाता नावलीमा नाम छ भने नागरिकता दिनु 3 जनाले सिफारिस गर्यो भने, त्यो पनि भएन जग्गा धनी छ भने प्रमाणपत्र दिएर पनि दिनु।
36 सालको जनमत सङ्ग्रहको जुन दर्ता छ त्यसका आधारमा पाइरहेको
सुप्रिम कोर्टले व्याख्या गरेर हामी म नै बहस गरेको छु, उहाँ साध्यबहादुर भण्डारीदेखि लिएर के प्याकुरेलले हाल्नु, सरोजनाथ प्याकुरेलले हालेको मुद्दा, सरोजनाथ प्याकुरेल मुद्दामा हामी मुद्दा लडेका थियौँ।
ताहिर अली अन्सारीले फैसला गरे।
तर त्यतिखेर भोट हालेको एउटा कतै कागजपत्र थियो भने नागरिकता दिनु भन्ने चाहिँ सुप्रिम कोर्टले पनि त्यहाँ चाहिँ व्याख्या गरेको थियो। भनेपछि यो अवस्थाबाट हामी जन्मको आधारमा लाई हामी अब के छ भने 72 सालमा जन्मको आधारमा पाएको यो संविधान आउँदाखेरि पाएकोलाई हामी वंशज आधारमा देनदेर नै दिन सक्ने चाहिँ स्थितिमा भयौँ। वंशज आधार त्यत्तिकै प्राप्ति हुँदैन। उहाँले भने जस्तै त्यो 200 300 सयौँ वर्ष पछाडि त्यो राष्ट्रियता प्राप्ति हुँदै हुँदै गएपछि बल्ल प्राप्ति हुने हो। यो एकैचोटि हामीले चाहिँ र जन्मको आधारमा जसोली भन्ने हाम्रो कुनै पनि उसले थिएन, एउटा एकपटक राज्यले दिएको थियो, राज्यले मात्रै जन्म आधार भनेर निर्णय गरेर दिएको थियो। तर वंशजको आधार भनेको राज्यले
को बारेमा छलफल गरेरै साथीभाइहरूले स्टडी गर्नुभयो र सबभन्दा पहिला पुष्पलाल स्टडी सोसाइटीले कार्यक्रम आयोजना गरेर हामीले चाहिँ सम्माननीय सभामुखज्यू त्यसपछि माननीय गृहमन्त्रीज्यूलाई दिएका छौँ त्यो ज्ञापन पत्र। हाम्रो माग के छ भने यो अहिले नागरिकता विधेयक फिर्ता लिनुहोस्, यसले हाम्रो पहाड खस्दैन। अहिले तपाईँको मधेसवादी साथीहरूलाई पनि कन्भिन्स गर्न सकिन्छ, तत्काल रूपमा कन्भिन्स गर्न सकिन्छ। हामी तल फ्लोरमा बसेका साथीहरू, किनभने हामीले चिनेका छन् ती मधेसवादीहरूलाई पनि क्लियरली रूपमा, तर उनीहरूसँग तर्क गरेर उनीहरू नै अल्पमतमा पर्ने नागरिकता विधेयक पास गर्नुहुन्न भन्ने भनाइ मधेसका साथीहरूलाई गराउँछौँ हामी। त्यसमा निश्चिन्त रहनुहोस्, हामी मधेसका साथीहरूसँग नै हाम्रो डिस्कसन भइरहेको छ। त्यसो भएर चाहिँ यसलाई फिर्तै लिनुपर्छ। र अर्को के छ भनेपछि हामी एउटा चाहिँ के भने तदर्थवादमा फस्यौँ हामी पोलिटिकल्ली, चाहे हामी हिजो 46 सालको जनआन्दोलनकारी भनौँ अथवा पछि चाहिँ 46 सालको जनआन्दोलनबाट चाहिँ फेरि गणतन्त्र ल्याउने हिँडेका साथीहरू सबै भनौँ न, अब अहिले सबै हामी केमा फस्यौँ भने तदर्थवादमा फस्यौँ। र अनि त्यसपछि आएर चाहिँ के हुन्छ के हुँदैन भन्ने कुरा चाहिँ हामीले चाहिँ विश्लेषण गर्न सकेका छैनौँ। र त्यो कसरी हुन्छ भने सिम्पली हामीले पुष्पलाल पढौँ। पुष्पलालले 2007 सालमा दिल्ली सम्झौता धोका हो नभनेको भए, त्यो सिस्टम, त्यो राष्ट्रियताको आन्दोलन अहिले यहाँसम्म नआएको भए तपाईँको चाहिँ यहाँ के भइसक्थ्यो? सिम्पली जनआन्दोलनको समीक्षा पढौँ। र त्यसमा म नारायण काजी कमरेडलाई के अनुरोध गर्छु भने स्थायी जुन तपाईँहरूको सचिवालय बैठक छ, यो नागरिकता विधेयक सम्बन्धी पहिलो हजुरले चाहिँ राख्नु सचिवालय बैठकमा तपाईँको चाहिँ बिटर डिस्कस नगरिकन यो विधेयक पारित हुन्न भन्ने कुरा चाहिँ तपाईँले राख्नु पर्यो।
सिरियस डिस्कसन भन्नु न,
सिरियस डिस्कसन अथवा सिरियस, ल बिटर भनेको चाहिँ झगडा गर्नुहोस्, कुटाकुटी गर्नुहोस् भन्ने मेरो भनाइ होइन।
जानेको अङ्ग्रेजी त्यही हो,
र सचिवालयमा बैठकमा राखेर ल अब त्यो कमरेड केपीलाई अथवा कमरेड प्रचण्डलाई तपाईँहरू कसलाई भन्नुपर्छ? अब शीर्ष नेता तपाईँहरू नै हो। त्यसो भएर के गर्नुहोस् भने भोलि इतिहासले गाली गर्ने, या त तपाईँहरू केमा तयार हुनुहोस् भने हाम्रो जुन हाम्रो फणिन्द्र नेपालजीले भनेको विशाल नेपाल टिस्टादेखि काँगडासम्म र हाम्रो नेपाललाई मोदीले छोड्छन् भने नागरिकता हामी गर्छौँ, ल छोड्नुपर्छ त्यो भन्नुहोस्, तयार हुनुहोस् न।
दिने
हामी भोलि हेगमा गएर चाहिँ एउटा कोर्टमा चाहिँ सरकारले मुद्दा हालोस् त, मोदी थरथर काम छन् त्यहाँ, अथवा मोदी अथवा इन्डियाका सबैजना काम छन्। र यो कुरा चाहिँ किन हाम्रो त्यत्रो भएपछि कि बस्ती
त्यसो भए चाहिँ नागरिकता दिने
आफ्नै देशमा पर्छ अरे,
नै त्यहाँ थियो, यहाँ आउँदै आउँदैन त, बाँकी हरिद्वारको जङ्गलमा लगेर राखौँ न हामी। तपाईँले हेर्नु भएको छ नि उत्तराञ्चल, त्यो हाम्रो हो पहिला उत्तराञ्चल हाम्रो हो।
आफ्नै देशमा पर्छ।
तपाईँलाई म भन्छु डाक्टर राजेन्द्र रामले कहिल्यै पनि आफूलाई इन्डियन भनेन, उनी पटना विश्वविद्यालयका कुलपति। हामीले चाहिँ पुष्पलाल राष्ट्रिय पुरस्कार दियौँ, उनले हामीलाई हाम्रो बेदुराम भूषालजी आउनु भएको छैन, उहाँलाई चाहिँ हामी सबै उहाँलाई राजेन्द्र पुरस्कार दिन जाँदाखेरि हाजीपुरमा भीमसेन थापाले उद्घाटन गरेको पशुपतिको मन्दिर देखाए, गङ्गा नदीदेखि यता हाम्रो होस् भनेर हामी क्लेम गऱ्यौँ भने भइगयो नि त नागरिकता। कस्तो कुरा गर्नुहुन्छ हो? यो सवालमा खुट्टा नकमाइकन हेर्नु न संसारमा कत्रा कत्रा ठुला आन्दोलन भएका छन्, रस्सा टुक्रियो इन्डियालाई टुक्र्याउन हामी सक्दैनौँ? कस्तो कुरा गर्नुहुन्छ यार? होइन, हामी सबै लागौँ न, हामी लोभ पापबाट माथि उठौँ न,
यतातिर लागो, त्यतातिर नलागो।
होइन? हो। एउटा अर्को कुरा उहाँले एनजिओवादी कुरा गर्नुभयो, हाम्रो झपट कामरेडले एनजिओलाई विस्थापित गर्न के गरिसकिन्छ भने विदेशी एडबाट संसार कहीँ पनि विकसित भएको छैन, हामी यहीँ पुँजी निर्माण गर्न सकिन्छ, संयुक्त पुँजी कम्पनीबाट जाउँ न, हामी देश बनाउन सकिन्छ। जस्तो 3 करोड नेपालीले 50-50 हजारको सेयर उठाउनुहोस्, अरू 2 करोड हाम्रा प्रवासमा बसेका नेपालीहरू छन्। 5 करोड इन्टु 50,000 250 खरब हुन्छ। 250 खरबले 30,000 मेगावाट विद्युत निकाल्न सकिन्छ। किन चाहियो सहयोग इन्डियाको? किन अमेरिकाको चाहियो? हो, यो कुरा चाहिँ मेरो भनाइ के छ, नारायण काजी कमरेडले सिरियसली स्थायी समितिमा होइन, सचिवालयमा राख्नुहोस् पहिला। सचिवालयबाट पास गरेर स्थायी समितिमा आउनुहोस्, अनि तपाईँहरूलाई बोकेर हामी काँधामा बोकेर 77 जिल्लामा हिँड्छौँ। धन्यवाद।
दर्ता गरिसकेको छ त्यसले, दर्ता गरिदिइसकेको छ।
गरिदिने क्या।
44 पेजको नक्कली नागरिकता दिन्छ।
टिचरदेखि कामगारसम्मै जाने हो नि,
ल ए डाक्टर साहब।
हजुर।
टिचरदेखि कामगारसम्मै।